आज चाहिँ हामी एकाउन्टिङ इक्वेसनको पार्ट 2 लिएर आएका छौँ, जसमा चाहिँ हामीले 2060 को बोर्डको क्वेसन लिएर आएका छौँ। अब यो स्टार्ट गर्नुभन्दा पहिला सुरु यसको बेसिक रुल्सहरू जान्नुपर्ने हुन्छ। त्यो रुल्सहरू मैले अगाडिको भिडियोमा एक्सप्लेन गरेको थिएँ, त्यही पनि फेरि एकचोटि सर्टमा म फेरि एक्सप्लेन गरिदिनेछु हैन। सबैभन्दा सुरुमा त हामीले यो बुझ्नुपर्ने हुन्छ एसेट, यसको फर्मेटको बारेमा। Assets equal to capital plus liability भनेको एसेटको टोटल एसेट र यो क्यापिटल प्लस लाइबिलिटी जोडे जति हुन्छ त्यो एसेटसँग बराबर हुनुपर्ने हुन्छ है। फर्स्ट रुल्स भनेको त्यो हो। यदि बराबर भएन भने, ट्याली भएन भने हाम्रो के हुन्छ त भन्दाखेरि बिग्रिन्छ हिसाब। अब अर्को रुल्स चाहिँ के रहेको छ त भन्दाखेरि हाम्रो एक्सपेन्सेस जति सबै हामीले के गर्नुपर्छ भन्दाखेरि क्यापिटलबाट डिडक्ट गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। र एक्सपेन्सेस घटाइसकेपछि अर्को हाम्रो इन्कम जति सबै क्यापिटलमा ल्याएर हामीले प्लस गर्नुपर्ने हुन्छ। हामीले यो हिसाब गर्दाखेरि जहिले बिजनेसको के अरे भ्यू अफ पोइन्टबाट हेर्नुपर्ने छ क्या, हामीले बिजनेसको पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। हामी आफूले आफूलाई बिजनेस ठान्नुपर्ने हुन्छ हैन। Roshan started a business with Rs 35,000 भनेको छ फर्स्ट पोइन्ट हैन। रोशनले चाहिँ के गर्यो त, हामी चाहिँ यो बिजनेस हो है, रोशनले हामीलाई स्टार्ट गरेको छ के दिएर त भन्दाखेरि पैसा दिएर। त्यो पैसा हाम्रो लागि के हुन्छ त भन्दाखेरि सुरुको पैसा अथवा कम्पनी स्टार्ट गर्नको लागि दिएको पैसा के हुन्छ त भन्दाखेरि जहिले पनि क्यापिटल हुन्छ। र त्यो पैसा भन्ने बित्तिकै हाम्रो एसेट हो कि एसेट हो कि लाइबिलिटी हो? पैसा भनेको त जहिले एसेट हो, एसेट करेन्ट एसेट भयो भनेपछि एउटा 35,000 हामीले यहाँ एसेटमा प्लस 35,000 गरेर चढाउनु पर्यो, अर्को 35,000 हामीले यो क्यापिटलमा 35,000 गरेर चढाउनु पर्यो। किनकि बिजनेस, हामी बिजनेस हो, बिजनेसमा आएको कुरा प्लस गर्ने, गएको कुरा माइनस गर्ने है। बिजनेसमा 35,000 आइरहेछ भनेपछि प्लस गर्नु पऱ्यो कि परेन? पर्यो। अनि पैसा पनि अब यो 35,000 भनेको अर्को क्यास। यसमा अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि हरेक ट्रान्जेक्सनको डबल इफेक्ट हुन्छ है, दुईवटा इम्प्याक्ट हुन्छ क्या। एउटा 35,000 क्यापिटलमा गयो, अर्को कहाँ जान्छ? एसेटमा जान्छ। ल अब हामी गर्छौँ। सुरुमा रोशन स्टार्टेड बिजनेस, रोशनले बिजनेस स्टार्ट गर्यो कतिको भन्दाखेरि 35,000को। सुरुमा हामीलाई पैसा आयो कि आएन? 35,000 क्यापिटलमा आयो है। अब एसेट भनेको अब यो पैसा हाम्रो लागि एसेट हो कि होइन? पैसा भनेको क्यास हो, क्यास भनेको त करेन्ट एसेट भइहाल्यो। 35,000 यहाँ प्लस गरौँ भनेपछि यो हाम्रो के भयो त सिद्धियो। अब यो लाइबिलिटिजमा त केही जाने कुरो भएन भनेपछि हाम्रो के आयो त सबैभन्दा सुरुमा न्यू इक्वेसन। सुरुको इक्वेसन हामीले के भन्ने गर्छौँ? न्यू इक्वेसन है। अब यहाँनिर लेखौँ new equation, new equation EQUATION equation. New equation कति भयो भन्दाखेरि यहाँ 35,000 इक्वल टु 35,000 प्लस यतापट्टि केही छैन, जिरो छ भनेपछि ट्याली भयो कि भएन यो इक्वेसन? एसेट र लाइबिलिटी, एसेट र क्यापिटल प्लस लाइबिलिटी बराबर आयो कि आएन? आयो। हो, यसरी बराबर आयो भने चाहिँ यो हाम्रो मिल्यो। अब हाम्रो सेकेन्ड के छ त भन्दाखेरि गुड पर्चेस फर 15,000 भनेको छ। अब गुड्स भनेको नि एसेट हो कि होइन कम्पनीको लागि? गुड्स पर्चेस गर्यो, किन्यो भनेपछि गुड्स पनि एउटा एसेट हो र केमा किनेको रहेछ त भन्दाखेरि 15,000 क्यासमा किनेको रहेछ, क्यास पनि एउटा एसेट हो। अब कम्पनीभित्र के आउँछ, कम्पनीबाट के बाहिर जान्छ त्यो ख्याल गर्नु पर्यो। आउने कुरालाई प्लस, बाहिर जाने कुरालाई माइनस। अब गुड पर्चेस गर्दाखेरि त के भयो त भन्दाखेरि गुड्स आयो, कम्पनीभित्र आयो रे गुड्स। कति हजारको गुड्स आएको रहेछ त? 15,000को गुड्स आएको हो कि होइन? हो। पहिला सुरु यहाँ लेखौँ अनि गुड्स पर्चेस लेखिसक्यौँ। अब कम्पनीभित्र के आयो? आएको कुरालाई प्लस, गएको कुरालाई माइनस। अब यो यहाँ पहिला चिन्नु पऱ्यो आरएस, आरएस भनेपछि क्यास हो यो, अनि गुड्स भनेको के हो? हाम्रो एसेट हो। गुड्स हाम्रो कम्पनीभित्र आएको है, अनि क्यास चाहिँ बाहिर गएको रे। ल अब आएको कुरालाई प्लस गरौँ, के आएको रहेछ? गुड्स आएको रहेछ। कति हजारको गुड्स आएको रहेछ? 15,000को गुड्स आएको रहेछ भनेपछि 15,000को गुड्स प्लस भयो है। स्टकमा 15,000को गुड्स प्लस भयो कि भएन? अब के गयो त हामीबाट बाहिर भन्दाखेरि 15,000 रुपियाँ पैसा गयो अरे, 15,000 रुपियाँ क्यास गयो अरे। यो भनेको गुड्स हो, GOODS goods हो भने यो भनेको चाहिँ CASH cash हो है। ल यसरी भयो। अब यतापट्टि क्यापिटलमा केही पनि इन्ट्री हुँदैन यसको, यतापट्टि केही पनि इन्ट्री हुँदैन, यो पनि सिद्धियो। अब यहाँ तल चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर न्यू इक्वेसन। ल अब यो 1500 1500 काट्यो कि काटेन? काट्यो भने चाहिँ बाँकी रह्यो कति? 35,000 नै बाँकी रह्यो। 1 2 3 इक्वल टु यो माथिको 35,000 फेरि तलै झर्छ, अब यहाँ केही पनि नभएपछि केसँग प्लस गर्ने त, केहीसँग प्लस गर्नु परेन। माथिको जिरो केही पनि छैन भने चाहिँ फेरि यहाँ जिरोको जिरै गरिदिउँ। फेरि 35,000 इक्वल टु 35 भयो कि भएन? 35,000 प्लस जिरो गर्दा 35,000 नै भयो। यतापट्टि एसेटपट्टि 35,000 नै छ भनेपछि 35,000 इक्वल टु 35,000 भनेपछि हाम्रो फेरि ट्याली भयो, फेरि यो पनि मिल्यो। अब हामी अर्कोमा जाउँ है र थर्ड पोइन्ट डिल गरौँ। अब paid 1500 for rent including and advance rent 500 भनेको छ। पहिला सुरु यसको लेखौँ यहाँनिर, paid rent in advance, ADVANCE advance भनेको छ होइन। अब कति तिरेको रहेछ त भन्दाखेरि 1500 रुपियाँ तिरेको रहेछ। 1500 रुपियाँ तिरेको रहेछ भनेपछि यो आरएस भन्ने बित्तिकै क्यास भयो, क्यास भनेको एसेटमा चढ्छ। अब के भयो त, पैसा तिरेको भनेपछि बिजनेसबाट क्यास गयो, गयो भनेपछि माइनस गर्नु पऱ्यो, आयो भनेपछि प्लस गर्नु पऱ्यो होइन। अब माइनस 1500 है, 1500 है। अब यो त के भयो त, माइनस 1500, हामीबाट क्यास त 1500 रुपियाँ गएको हो, हो कि होइन? हो। अब हेरौँ है त, हाम्रो अब के भनेको छ त भन्दाखेरि paid rent 1500 for the rent, sorry paid 1500 for the rent including and advance rent 500। त्यो 1500 रुपियाँ तिरेकोमा 500 रुपियाँ चाहिँ के रहेछ त, एडभान्स दिएको रहेछ भनेपछि एक्चुअल खर्च कति रहेछ त, एक्चुअल तिर्नुपर्ने रुपियाँ चाहिँ कति रहेछ त भन्दाखेरि 1000 रुपियाँ रहेछ होइन। हो, त्यो 1000 रुपियाँ भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि खर्च हो है। त्यो 1000 रुपियाँ खर्च भएपछि हामीले यहाँनिर यसरी 1000 रुपियाँ खर्च हो, मैले भनिसकेँ खर्च जति घटाउनुपर्छ क्यापिटलबाट र के अरे इन्कम जति प्लस गर्नुपर्छ भनेको थिएँ। ल, त्यस भएर 1000 रुपियाँ चाहिँ के भयो त हाम्रो एक्चुअल खर्च भयो होइन। त हामीले त 500 रुपियाँ एक्स्ट्रा पो दिएको हो त, 1000 रुपियाँ दिनुपर्ने ठाउँमा 500 रुपियाँ एक्स्ट्रा अर्को महिनाको लागि भनेर दिएको भनेपछि हाम्रो लागि त्यो 1000 रुपियाँ मात्र खर्च भयो। 1000 रुपियाँ हामीले क्यापिटलबाट माइनस गर्ने। अब यो 500 रुपियाँ चाहिँ कसरी डिल गरौँ होइन, एडभान्स रेन्ट 500, मानौँ कि 12 महिनाको 12 महिना अथवा एक वर्षमा 12 महिना हुन्छ होइन। अनि हामी के छौँ त भन्दाखेरि हामीले रेन्ट त्यसलाई 12 महिनाको फुल दियौँ। 12 महिनाको रेन्ट कति रहेछ त भन्दाखेरि 1500 रहेछ होइन। अब मानौँ कि हामी 9 महिना मात्र बस्यौँ है, 9 महिना मात्र बस्यौँ। अब हामीले त त्यसलाई त 500 रुपियाँ एडभान्स दिएको थियौँ होइन, 9 महिना मात्र बस्यौँ, 9 महिनाको त कति भयो त हाम्रो रेन्टभन्दा 1000 रुपियाँ भयो। अब पछि हामी 9 महिना मात्र बसेर अब हामी अर्को 3 महिना चाहिँ हामी तेरो रुम रेन्टमा लिँदैनौँ, त्यो रुम हामी रेन्टमा लिँदैनौँ, हामीलाई पैसा फिर्ता दियो भन्यो भने त्यो पैसा त्यसले फिर्ता दिनुपर्ने हुन्छ, किनकि हामीले त त्यसलाई एडभान्स दिएको हो नि त। हो, त्यो पैसा हामीलाई के हुन्छ त पछि फिर्ता आउन नि सक्छ 500 रुपियाँ। त्यसकारण यसलाई चाहिँ के भनिएको हो त भन्दाखेरि एसेट भनिएको हो। एडभान्स भन्ने बित्तिकै के हुन्छ त एडभान्स रेन्ट, एडभान्स रेन्ट भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि एडभान्स स्यालेरी, एडभान्स रेन्ट, यिनीहरू सबै के हो त भन्दाखेरि एसेट हो। त्यही भएर अब यो एडभान्स रेन्ट के हो त भन्दाखेरि एसेट हो। एसेट के हुन्छ त भन्दाखेरि पछि हामीलाई फिर्ता आउन सक्छ नि त, त्यही भएर हामीले यतापट्टि आएर यहाँनिर के गर्नु त फिर्ता आउन सक्छ, भित्र आउन सक्छ भनेपछि प्लस गरिदिने, सिद्धियो। यति गएपछि अब लास्ट के भनेर लेख्ने त यहाँ तल भन्दाखेरि लास्ट इक्वेसन अथवा इन्डिङ इक्वेसन भनेर अब इन्डिङ इक्वेसन लेख्नु पऱ्यो। अब इन्डिङ इक्वेसन कसरी लेखिन्छ त भन्दाखेरि यो 35,000 छ नि, यो 35,000लाई म यहाँ राख्ने आउँछ है, 35,000 माइनस 1500 प्लस 500 गर्ने। यो त पहिलाको हो, यसलाई पनि जोड्नु पऱ्यो नि त। अब यतापट्टि के छ त 35,000 माइनस 1000 रुपियाँ। अब यता त केही छैन भने सिद्धियो। अब यो गरौँ, यो क्यालकुलेसन गरेर यो र यो दुइटै गरेर के हुन्छ त बराबर आउनुपर्छ, बराबर आएन भने बिग्रिन्छ। ल अब यो क्यालकुलेसन गरेर कति आउँछ 34,000 आउँछ, यतापट्टि पनि 34,000 नै आउँछ। यतापट्टि प्लस गर्नुपर्ने केही छ, केही छैन, जिरो भयो भनेपछि यो इन्डिङ इक्वेसन पनि सिद्धियो। यति गरेपछि मिल्छ, किनकि हाम्रो यति गरेपछि हाम्रो हिसाब पनि मिल्यो। यो हाम्रो दुइटै ट्याली भयो कि भएन। लाइबिलिटिजमा त चढाउनु पर्ने केही पनि छैन, यता मात्रै चढाउनु पर्ने कुराहरू रहेछ भनेपछि यता पनि 34,000 लाइबिलिटी प्लस क्यापिटल गरेर नि 34,000 आयो र एसेट पनि गरेर 34,000 आयो भनेपछि यो हाम्रो हिसाब मिल्यो।